लामो समयदेखि विश्वस्तरीय विदेशी प्रशिक्षकको माग गर्दै आएको नेपाली महिला टोलीको अपेक्षा अन्तत पूरा भएको छ। 2026 जनवरी 12देखि फेब्रुअरी 1सम्म नेपालमा आयोजना हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर्सलाई ध्यानमा राखेर क्यानले भारतका हर्षल पाठकलाई मुख्य प्रशिक्षक नियुक्त गरेको हो। बीसीसीआईबाट मान्यता प्राप्त लेभल 1 र लेभल 2 प्रशिक्षक पाठकले कोचिङ करियरको सुरुवात पुणेको क्याडेन्स क्रिकेट एकाडेमीबाट गरेका थिए। उनी सन् 2016देखि 18सम्म भारतीय महिला क्रिकेट टिमकी खेलाडी हरमनप्रीत कौरको व्यक्तिगत ब्याटिङ प्रशिक्षकका रूपमा कार्यरत रहे। साथै महाराष्ट्र रणजी टोलीको सहायक प्रशिक्षकको भूमिकाले उनलाई भारतीय घरेलु क्रिकेटको संरचना बुझ्ने अवसर प्रदान गर्यो। नोभेम्बर 2018मा थाइल्यान्ड महिला क्रिकेट टिमको मुख्य प्रशिक्षक बनेपछि पाठकले उल्लेखनीय सफलता हात पारे। सीमित स्रोत र कमजोर संरचनाबीच पनि उनले टोलीलाई 2019 आइसिसी महिला टी20 विश्वकप छनौटसम्म पुर्याए। त्यहाँ पपुवा न्युगिनीलाई हराउँदै थाइल्यान्डले पहिलो पटक 2020 विश्वकपमा स्थान बनायो। त्यही क्रममा थाइल्यान्डले लगातार 17 टी20 अन्तर्राष्ट्रिय खेल जित्दै विश्व कीर्तिमान समेत बनाएको थियो। थाइल्यान्ड 2022को एसिया कपको सेमिफाइनलसम्म पुग्यो। पाठकको कोचिङ दर्शन योजनाबद्ध र वैज्ञानिक अभ्यासमा आधारित छ। उनी खेलाडीको मानसिक मजबुती, दबावमा निर्णय लिने क्षमता र निरन्तर सुधारलाई प्राथमिकता दिन्छन्। फिटनेस, प्राविधिक सिप, खेल बुझाइ र आत्ममूल्याङ्कन उनको प्रशिक्षण पद्धतिको मुख्य आधार हो। अब यही अनुभव लिएर पाठक नेपाली महिला क्रिकेटसँग जोडिएका छन्। घरेलु मैदानमा हुने विश्वकप ग्लोबल क्वालिफायर नेपाली महिला क्रिकेटका लागि ऐतिहासिक अवसर हो। थाइल्यान्डमा जस्तै नेपालमा पनि आत्मविश्वासी र प्रतिस्पर्धी टोली निर्माण गर्न सकेमा हर्षल पाठकको यो अध्याय नेपाली महिला क्रिकेटको भविष्यका लागि निर्णायक मोड बन्न सक्ने अपेक्षा गरिएको छ।